एक दिन राति 11 बजेतिर बत्ती निभाएर मोबाइल चलाइरहेको थिएँ। भाउजू दाइसँग बोल्दै हुनुहुन्थ्यो। भो बाबुले सुन्नुहुन्छ। भाउजूले बोलेको सुने। कान ठाडो भयो। के कुरा गर्दैछन् यी बुढाबुढी? बत्ती बलेको छैन तर बोलेको सुनिन्छ, भाउजूले भन्नुभयो। नाइ के दिउँसो बाबु नभएको बेला गरौँला कि? सधैँ दिउँसै गरेकै त हो नि। बाबुले थाहा पाउनुभयो भने? भाउजूको कुराले त पुरै निन्द्रा नै भाग्यो। कुराको छनक पाइसकेको थिएँ, तैपनि अझै कौतूहलतामा थिएँ। मोबाइल बन्द गरेर खाटमा उभिएर पार्टिसन गरेको भित्ताबाट भाउजूको खाटतिर हेरेँ। बत्ती निभाउनु भएको थिएन। भित्तामा अडेस लागेर इयरफोन लगाएर भिडियो च्याट गर्दै हुनुहुन्थ्यो। लुकेर भाउजूलाई हेरेँ। भाउजू मस्किँदै गफिरहनु भएको थियो। कस्तो जिद्दी गर्नुभयो, पख्नु, बाबु सुत्नु भएको छ कि छैन हेरेर आउँछु भन्दै खाटबाट उठ्नुभयो। खाटबाट सुतेर ओढ्नेले मुख छोपेँ। भाउजू कोठाभित्र आउनुभयो अनि बिस्तारै बाबु सुत्नुभयो भनेर सोध्नुभयो। म केही नबोली सुतेको नाटक गरेँ। एकछिन उभिनुभयो अनि फर्किनुभयो। एकछिनपछि फेरि भिडियो कल सुरु भएको सुने। खाटमा बिस्तारै उभिएँ अनि भाउजूलाई लुकेर हेरेँ। मोबाइल खाटको खुट्टापट्टि आफूतिर क्यामेरा पर्ने गरी अड्याएर भाउजू क्यामेराको अगाडि बस्नुभएको थियो। होस्, कथा सुरु गरौँ। भाउजू र म एउटै रुममा। दाइ अस्ट्रेलिया गएको वर्ष दिनपछि घरमा बिहेको कुरा चल्यो। दाइले भिडियो र फोनबाटै केटी हुन्छ भनेर भनेपछि केटी हेर्न बुवा आमा र केही आफन्तहरू गए। दुवै परिवार राजी भएपछि बिहेको मिति टुङ्गियो। दाइ अस्ट्रेलियाबाट महिना दिनको छुट्टी लिएर आउनुभयो। धुमधामले बिहे भयो। दाइको बिहे देखेर आफूलाई पनि बिहे गर्ने झोक चलेको थियो। दाइले 30मा बिहे गर्दैछन्। भाउजू पनि भर्खरै 25 वर्षकी हुनुहुन्छ। आफू भर्खर 24 त पुग्यो, के हतार छ र? बिहेपछि आफन्तको भेटघाट अनि ससुरालीको मेजबानी दाइले हप्ता दिन बढी बिदा थपेर नेपाल बस्नुभयो। कागजपत्रहरू मिलाउन गाह्रो। जति कोसिस गरे पनि 7-8 महिना अघि भाउजूलाई अस्ट्रेलिया लैजान उपाय देखिएन। धेरै छिटो भए 6 महिना लाग्ने भने। लभ म्यारेज भएको भए खासै मतलब हुँदैन थियो होला। एरेन्ज म्यारेज गरेर भित्रिनु भएको भाउजूलाई दाइ नहुँदा कति अप्ठ्यारो लाग्दो होला। भर्खरै चिनेको नयाँ परिवार, गाह्रो त हुने नै भयो। दाइलाई एयरपोर्ट छोड्न भाउजू पनि सँगै काठमाडौँ आउनुभयो। मैले भर्खर एउटा कम्पनीमा काम गर्न सुरु गरेको थिएँ। मार्केटिङको काम। विभिन्न कम्पनीहरूका मान्छेहरू भेट्नुपर्ने, काठमाडौँभित्र हिँडिरहनु पर्ने थियो। दिनमा एक दुई ठाउँमा जानुपर्ने। धेरै समय फुर्सद मिल्थ्यो। काम ढुक्कले आनन्दले गर्न पाइने। पैसा पनि ठिकै भएकाले सजिलै भएको थियो। बानेश्वरमा एउटा फ्ल्याट लिएको थिएँ। एक मान्छे अग्लो प्लाईको भित्ताहरूले कोठाहरू बनाइएको थियो। एक्लै बसिन्छ, कोठाहरू नछुट्याएको भए पनि मतलब हुन्न भनेर रेस्टमा लिएको थिएँ। एउटा कोठा अनि किचन एट्याच भएको एउटा बैठक रुम जस्तै कोठा थियो। कोठाहरू ठुलै थिए। कोठाहरूको बिचमा ढोका पनि थिएन। ढोका बनाउनको लागि आर्च बनाएको थियो। मैले डोरी हालेर पर्दा टाँगिदिएको थिएँ। बैठक रुमबाट छिरेर मेरो कोठा जान मिल्थ्यो। बाथरुम मेरै कोठामा एट्याच थियो। दाइ र भाउजूको लागि एक रात कोठा छोडिदिएँ। बैठकमा भुइँमा ओछ्यान लगाएर सुतेँ। भोलिपल्ट दाइलाई छोड्न एयरपोर्ट गयौँ। छुट्टिने बेला भाउजू निकै रुनुभयो। यतै काठमाडौँमा बस्नु, कागजपत्र केही मिलाउनु पर्यो, एम्बेसीमा जानु पर्यो भने दौडधुप धेरै हुँदैन। भाइलाई साथी पनि हुन्छ, दिनभर अफिस जान्छ, बिहान बेलुका खाना पकाइदिनु, न्यास्रो लाग्यो भने माइत गए पनि हुन्छ, घर गए पनि हुन्छ, धेरै चिन्ता नगरी बस। कागजपत्र मिलेपछि तिमी अस्ट्रेलिया आइहाल्छौ अनि त्यसपछि सँगै भइहालिन्छ। दाइले भाउजूको आँसु पुस्दै भन्नुभयो। भाउजूको ख्याल राखेस्, राम्रोसँग बस्नु, केही समस्या भयो भने मलाई फोन गर, दाइले मलाई भन्नुभयो। दाइलाई बाई बाई गरेर भाउजू र म रुममा फर्क्यौँ। फर्निचर गएर एउटा खाट किनेर ल्याएँ।
डस्ना सिरक र सिरानीहरू किने। बैठकमा खाट फिट गरिदिएँ। बाबु, तपाईँ आफ्नै कोठामा बस्नु, म यही बैठकमा सुत्छु, भाउजूले भन्नुभयो। तपाईँलाई अप्ठ्यारो हुन्छ भाउजू, प्राइभेसी चाहिएला। भित्र भयो भने बाथरुमको लागि पनि सजिलो हुन्छ, मैले भने। यहीँ ठिक छ बाबु, बाथरुम जान भित्रै आउला। लुगाहरू चेन्ज गर्न मात्र प्राइभेसी चाहिने हो, त्यो बेला भनौँला। यहाँ किचन पनि छ, मलाई सजिलो हुन्छ। भाउजू बैठकमै बस्ने हुनुभयो। भोलिपल्ट एउटा ऐना भएको दराज अनि टी टेबल र कुर्सीहरू किनिदिन भाउजूलाई फर्निचर लगिदिएँ। बिहान बेलुकाको खाना भाउजूले नै बनाउन थाल्नुभयो। मिठो पनि ढुक्क पनि। एक्लै बस्ने बानी परेको थियो। बाथरुम जान कोठाभित्र भाउजू जुन बेला पनि आउन सक्ने हुँदा सुरुको केही दिन अप्ठ्यारो लाग्यो। पहिला त अन्डरवेयर मात्र लगाएर बस्न मिल्थ्यो, अब कमसेकम पनि बाहिर कट्टु त लगाउनै पर्ने। स्त्रीसँग बस्दा यस्तो सानो सानो कुरा विचार गर्नुपर्ने रहेछ। भाउजूले लुगा फेर्दा पनि बाबु एकछिन नआउनु है, लुगा फेर्दैछु भनेर भन्नुहुन्थ्यो। मैले कोठा सर्ने कुरा पनि उठाएँ। तपाईँलाई एक्लै बस्न सजिलो कोठा छ, म धेरै बस्ने पनि होइन। भयो अब अहिले कोठा नसर्नु भनेर भाउजूले भन्नुभयो। भाउजू तपाईँलाई अप्ठ्यारो भएको छैन नि? हप्ता दिनपछि मैले सोधेँ। बस्न गाह्रो भएको छैन, चिन्ता नगर्नुहोस् भन्नुभयो। एक दुई दिन बिराई बेलुकातिर दाईको फोन आउँथ्यो। भाउजू खासै बाहिर पनि निस्कनुहुन्थेन। काठमाडौँमा भाउजूको चिने जानेका खासै कोही थिएनन्। काठमाडौँ बस्दै आएको यो पहिलो पटक रहेछ। पढाइ सबै आफ्नै गाउँ अनि जिल्लाका सदरमुकाममै भएको रहेछ। काठमाडौँ त कहिलेकाहीँ आफन्तकोमा बस्न मात्र आउनुभएको रहेछ। त्यही नघुमेको ठाउँ भएर कता जाने के गर्ने भएकाले भाउजू कोठामै बस्नुहुन्थ्यो। बिदा भएको दिन भाउजूलाई बाइकमा राखेर स्वयम्भू अनि गोदावरी घुमाइदिएँ। सुरु सुरुमा खासै नबोल्ने त्यो दिनदेखि अलिक खुलेर बोल्न थाल्नु भएको थियो। सँगै बसेको 3 हप्ता भइसकेको थियो। एक दिन बेलुका खाना खाएपछि कोठामै फिल्म हेरियो। मेरो कोठामा डबल बेड भएकाले त्यही भित्तामा अरेस लागेर ल्यापटपमा फिल्म हेऱ्यो। उमेरमा उस्तै भए पनि नाताले भाउजू भएपछि आदर गरिँदो रहेछ। भाउजू पनि देवर भनेर आदर गर्नुहुन्थ्यो। म भएकाले पनि भाउजूलाई त्यति न्यास्रो लागेको थिएन। बेलुका अफिसको काम सकेर चाँडै आउँथे अनि हिँड्दै नजिकै बजार डुल्थ्यौँ, रेस्टुरेन्टमा खान्थ्यौँ। मलाई पनि राम्रो साथी पाए जस्तो लाग्यो। भाउजूलाई पनि समय बिताउने बहाना मिल्यो। कामको व्यस्तता नै होला, दाईको फोन 3-4 दिनमा एक पटक आउँथ्यो। फोन लामै हुन्थ्यो। कहिलेकाहीँ राति 12 बजेसम्म भाउजू फोनमै बोलिरहने हुन्थ्यो। दाई भाउजूको कुरा अस्ट्रेलियाको जाने प्रोसेसको बारेमा धेरै हुन्थ्यो। कति सुन्नु, अफिस जानु पर्ने भएकाले रिधाइहाल्थेँ। एक दिन राति 11 बजेतिर बत्ती निभाएर मोबाइल चलाइरहेको थिएँ। भाउजू दाईसँग बोल्दै हुनुहुन्थ्यो। भो बाबुले सुन्नुहुन्छ, भाउजूले बोलेको सुने। कान ठाडो भयो। के कुरा गर्दैछन् यी बुढाबुढी? बत्ती बलेको छैन तर बोलेको सुनिन्छ, भाउजूले भन्नुभयो। नाइ के दिउँसो बाबु नभएको बेला गरौँला कि? सधैँ दिउँसै गरेकै त हो नि। बाबुले थाहा पाउनुभयो भने? भाउजूको कुराले त पुरै निन्द्रा नै भाग्यो। कुराको छनक पाइसकेको थिएँ, त्यही पनि अझै कौतूहलतामा थिएँ। मोबाइल बन्द गरेर खाटमा उभिएर पार्टिसन गरेको भित्ताबाट भाउजूको खाटतिर हेरेँ। बत्ती निभाउनु भएको थिएन। भित्तामा अरेस लागेर इयरफोन लगाएर भिडियो च्याट गर्दै हुनुहुन्थ्यो। लुकेर भाउजूलाई हेरेँ। भाउजू मस्किँदै गफिरहनु भएको थियो। कस्तो जिद्दी गर्नुभयो, पख्नु, बाबु सुत्नु भएको छ कि छैन हेरेर आउँछु भन्दै खाटबाट उठ्नुभयो। खाटबाट सुतेर ओढ्नेले मुख छोपेँ। भाउजू कोठाभित्र आउनुभयो अनि बिस्तारै बाबु सुत्नुभयो भनेर सोध्नुभयो। म केही नबोली सुतेको नाटक गरेँ। एकछिन उभिनुभयो अनि फर्किनुभयो। एकछिनपछि फेरि भिडियो कल सुरु भएको सुने। खाटमा बिस्तारै उभिएँ अनि भाउजूलाई लुकेर हेरेँ। मोबाइल खाटको खुट्टापट्टि आफूतिर क्यामेरा पर्ने गरी अड्याएर भाउजू क्यामेराको अगाडि बस्नुभएको थियो। नाइ, भोलि गर्ने बाँकी, भाउजूले भन्नुभयो। सायद दाइले साह्रै नै मन गरेर होला। देख्दा मनको ढुकढुकी यसरी बढ्यो कि खाटमा उभिँदा पनि काप्न थालेँ। कथा कस्तो लाग्यो प्रतिक्रियाको लागि कमेन्ट गर्नुहोला। कथा राम्रो लाग्यो भने एक लाइक अवश्य गर्नुहोला। यो कथाको दोस्रो भाग लिएर छिटै आउँछौँ, त्यतिन्जेलसम्म प्रतीक्षा गर्नुहोला। हवस् त, धन्यवाद। कथामा रुचि राख्नुहुन्छ भने स्क्रिनमा देखाइएका कथा सुन्न सक्नुहुन्छ।